यही फागुन 7 गतेदेखि सुरु भएर 10 गते सकिएको नेपाली कांग्रेसको महासमिति बैठकको सरगर्मी सेलाइसकेको छैन, किनकि उक्त बैठकले दलहरूबीच हुने गठबन्धनको सम्बन्धमा जबरजस्त निर्णय गरेको छ। त्यो कार्यान्वयन होला वा नहोला आगामी दिनले नै बताउँछ। हामी आजभन्दा करिब 33 वर्ष अगाडि भएको नेपाली कांग्रेसको महासमिति बैठकको स्मरण गर्दै कार्यक्रम सम्झनु जरुरी छलाई अगाडि बढाउँदैछौँ। 2046 सालको जनआन्दोलन पश्चात देशमा बहुदल आएको थियो। व्यवस्था परिवर्तनले राजनीतिक दलहरूमा राप र ताप तीव्र हुनु स्वाभाविक नै थियो। यही तीव्रतर समयमा नेपाली कांग्रेसले राजधानी काठमाडौँमा महासमिति बैठकको आयोजना गरेको थियो। महासमिति बैठकको समयसीमा तय थियो। निश्चित समयमा बैठकमा निर्दिष्ट कार्यहरू सक्नु पर्थ्यो। महासमिति बैठकमा जिल्ला सभापति लगायतले बोल्न दिन आग्रह गरे। समय अभावका कारण सभापति कृष्णप्रसाद भट्टराईले बोल्न चाहने सबै नेता र महासमिति सदस्यलाई समय दिन सकिरहेका थिएनन्। त्यसैले बैठकमा होहल्ला हुन थालेपछि उनले एउटा जुक्ति निकाले। महासमितिबाट पारित गर्नुपर्ने विषय पारित गरेपछि बैठक लम्ब्याएर भए पनि सबैलाई बोल्न दिन्छु उनले भने। त्यसपछि सबै चुपचाप बसे। अनि भट्टराईले सबै विषय वा प्रस्तावहरू फटाफट पास गराए। उनले ल्याएको प्रस्तावलाई हलले गडगडाहट ताली बजाएर पास गर्यो। प्रस्तावहरू पास भइसकेपछि बोल्नका लागि माग गर्नेहरूले बोल्न पाउँछु भनेर सोच्नु अन्यथा थिएन। स्वयं पार्टी सभापतिले नै बोल्ने समय मिलाउँछु भनेर बाचा गरेका थिए। प्रस्ताव पास गरिसकेपछि पार्टी सभापति भट्टराईले माइक मार्फत हललाई आह्वान गर्दै भने, ल बाबुहरू, म जय नेपाल भन्छु, तपाईहरू पनि जय नेपाल भन्नुहोला। त्यसपछि कृष्णप्रसाद भट्टराईले 4-5 पटक जय नेपाल भनेर हलमा उपस्थित महासमितिका सदस्य र नेताहरूले पनि जय नेपालको नारा लगाए। त्यसपछि भट्टराईले, ल बाबुहरू, तपाईहरू अघि बोल्न पाउनुपर्छ भन्नुहुन्थ्यो, सबैले बोल्नु भइहाल्यो। हामी कांग्रेसले बोल्ने मुख्य वाक्य भनेकै जय नेपाल हो भनेर महासमिति बैठक सम्पन्न भएको घोषणा गर्दै बैठक स्थलबाट बाहिरिए। कृष्णप्रसाद भट्टराई अर्थात् सन्त नेता किसुनजीका सन्दर्भमा अनेकौं किस्सा र कहानी सुन्न पाइन्छ। यस्तै एउटा किस्सा छ विक्रम सम्वत 2048 साल फागुनको। 2048 साल फागुनको पहिलो साता झापाको कलबलगुडीमा नेपाली कांग्रेसले महाधिवेशनको आयोजना गरेको थियो। कांग्रेसका पार्टी सभापति किसुनजी थिए भने देशका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला। 2048 साल वैशाखमा भएको आम निर्वाचन पश्चात नेपाली कांग्रेसमा द्वन्द्व तीव्र थियो। गिरिजाप्रसाद कोइरालाको अन्तर्घातका कारण कृष्णप्रसाद भट्टराई, मङ्गलादेवी सिंह र प्रकाशमान सिंह लगायतका नेताहरू पराजित भएको भन्ने एक थरी कांग्रेसीहरूको मत थियो। झापाको कलबलगुडीमा आयोजित महाधिवेशनमा गणेशमान सिंहले प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई कारवाही गर्नुपर्ने अडान लिए। सिंह र कोइराला ओल्लो छेउ र पल्लो छेउ बसे। द्वन्द्व वार्की पारको अवस्थातिर जाँदै थियो। त्यत्तिकैमा सभा सञ्चालन गरिरहेका किसुनजीले जुक्ति निकाले। सबैका सामु विवाद मिलाउने जिम्मा आफूलाई दिन गणेशमान सिंहसँग आग्रह गरे। सिंहले मुल्टो हल्लाएर सहमति दिए। गिरिजाबाबुसित पनि धैर्य गर्न र विवाद टुङ्ग्याउन आफूलाई समय दिन आग्रह गरे। गिरिजाबाबुले पनि सहमति दिए। त्यसपछि किसुनजीले सभाबाटै 3 महिनामा गणेशमान र गिरिजाप्रसाद दुवैको चित्त बुझाउने भन्दै समय मागे। सहमतिमै अनुमोदन गराए। गणेशमान र गिरिजाबीचको त्यो द्वन्द्वलाई उनले त्यत्तिकै फासफुस पारिदिए। त्यति मात्र होइन, आफू सभापति हुँदा नेपाली कांग्रेसमा देखिएका कैयौँ महासङ्कटहरूलाई उनले पार लगाए, तर कहिल्यै पार्टी फुट्न दिएनन्। 2048 सालको निर्वाचन अगाडि पत्रकार विजय कुमारसँगको अन्तर्वार्तामा किसुनजीलाई सोधियो, तपाईँ किन सांसद बन्न चाहनु भएको? उनको जवाब थियो, सांसद भएपछि रक्सी खाने पैसा आउँछ।
त्यसैले मलाई जिताइदिनुहोला। यो कुरालाई उनका प्रतिस्पर्धी एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारीले चुनावी नारा नै बनाएका थिए। किसुनजीसँग जोडिएका यस्ता अनेकौं उदेक लाग्दा विषयहरू छन्, जसले गर्दा उनी हास्यका पात्र जस्ता प्रतीत पनि हुन्छन्। तर उनले बाँचेको पारदर्शी र त्यागपूर्ण जीवन नेपाली राजनीतिको गौरवपूर्ण निधिको रूपमा दर्ज भएको छ। आज हामी किसुनजीको स्मृति दिवसको सन्दर्भ पारेर हामी उहाँलाई सम्झना गर्दैछौँ। जब राजनीतिमा इमानको कुरा आउँछ अनि हामी भट्टराईलाई सम्झन्छौँ, किनभने उनी राजनीतिको उच्च पदमा पुगेर पनि बेदाग रहे। जब राजनीतिमा हार र जितको कुरा आउँछ त्यसबेला पनि हामी किसुनजीलाई नै सम्झन्छौँ, किनभने उनी हारबाट कहिल्यै आजित नहुने नेता थिए। जब राजनीतिमा अर्थपूर्ण हँसी मजाकको कुरा आउँछ तब हामी किसुनजीलाई सम्झन्छौँ, किनभने उनी हास्यरस बुझेर प्रयोग गर्न सक्ने माहिर नेता थिए। जब पार्टीभित्रको होस् या बाहिरको राजनीतिक झगडालाई साम्य पार्ने कुरा आउँछ अनि हामी किसुनजीलाई सम्झन्छौँ, किनभने उनले 2046 देखि 2048 सालसम्म राजा र कम्युनिस्टहरूलाई मिलाएर प्रजातान्त्रिक संविधान घोषणा गर्ने वातावरण सफलतापूर्वक सम्पन्न गरे। गणेशमान सिंह र गिरिजाप्रसाद कोइरालाबीच चर्केको द्वन्द्वलाई त्यत्तिकै थामथुम र फासफुस पारिदिएर पार्टी फुटको सङ्घारबाट जोगाए। जब गीताको कुरा चल्छ तब हामी किसुनजीको गीता प्रेमलाई स्मरण गर्छौँ। उनका किस्साले मानिसलाई हँसाएन मात्र, बेला बेला काङ्ग्रेसलाई फुटबाट जोगायो पनि। राजासित बढेको तनाव मत्थर पारेर संविधान ल्यायो। सांसद र नेताहरूको विलासी व्यवहारलाई उदाङ्गो पार्यो। पार्टी कार्यकर्तालाई ऊर्जा दियो। समयको पदचापलाई व्यङ्ग्य र किस्साहरूले व्यवस्थापन गर्न पनि सघायो। उनका जीवनका बहुआयामिक पाटाहरू भए पनि उनी उच्च मनोबल र नैतिकता भएका प्रजातान्त्रिक छविका नेता थिए। त्यसैले उनले जति प्रजातान्त्रिक संविधान र संस्थाहरूको सम्मान अरू कमै नेपाली नेताहरूले गरेका छन्। आम चुनावमा पनि कहिलेकाहीँ असल मान्छे हार्दा रहेछन्, जनताले पनि अन्याय गर्दा रहेछन्। यो कुरा केही नेपाली नेताको जीवनमा लागू हुन्छ। जनताको स्वतन्त्रताको लागि राणाशाहीसँग जुझ्न र आफ्नो जीवन उत्सर्ग गर्न तत्पर एकजना नेतालाई पनि जनताले दुई पटकसम्म सजाय दिएका छन् चुनाव हराएर। ती अरू कोही थिएनन्, नेपाली राजनीतिका स्तुत्य र सन्त नेता कृष्णप्रसाद भट्टराई नै हुन्, अर्थात् नेपाली जनजनका प्रिय किसुनजी। उनी 2015 र 2048 सालमा दुई पटक प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचन उठे, दुवै पटक हारे। पहिलोचोटि जनताले हराए पनि किसुनजीलाई बीपी कोइरालाले जिताइदिए। उनलाई बीपीले संसद बाहिर राख्न चाहेनन्, संसदकै नेता बन्ने अवसर प्रदान गरे। बीपी साँच्चै दूरद्रष्टा रहेछन्, किनभने उनले जसलाई त्यस बखत सभामुख बनाए तिनैले उनीपछि कुशलतापूर्वक देशको नेतृत्व गरे। बीपीको निधन भएको 7-8 वर्षमै प्रधानमन्त्री र पार्टी सभापति दुवै भएर आफ्नो राजनीतिक कौशल प्रदर्शन गरे। हँसिलो मुहारमा सुकिलो कोट पहिरिएर छाता र सुराही बोकेर बालुवाटार छिरेका भट्टराई त्यहाँबाट निक्लदा पनि छाता र सुराही मात्रै लिएर बेदाग निस्के। उनी जिम्मेवारीमा चुकेनन्, भ्रष्टाचारले आक्रान्त समाजमा गनाएनन्। त्यसैले आम नेपाली उनलाई सम्मान र श्रद्धा गर्छन्। पहिलोचोटि भट्टराईले 2015 साल फागुन 7 गतेदेखि चैत्र 21 गतेसम्म 45 दिन भएको प्रतिनिधि सभाको निर्वाचनमा पराजय बेहोरे। त्यसबखत उनी काङ्ग्रेसका बिग फोर बीपी, सुवर्ण, सूर्यबहादुर र गणेशमान भित्र त पर्दैनथे, तैपनि उनी बीपीको नजरमा भने अब्बल थिए। त्यसैले पार्टीले उनलाई उत्तरी गोर्खा अर्थात् त्यस बेलाको निर्वाचन क्षेत्र 104बाट उम्मेद्वार बनाएको थियो। उनका प्रतिस्पर्धी थिए नेपाल राष्ट्रवादी गोर्खा परिषदका विश्वनाथ सुवेदी। सुवेदीले उनलाई झिनो मतान्तरले पराजित गरे। उनको हारको श्रृङ्खला त्यत्तिकै टुङ्गिएन। 33 वर्षपछि पनि किसुनजीले आम चुनाव हार्नु पर्यो। त्यो बेला काठमाडौं क्षेत्र नम्बर 1 का शिक्षित र चेतनशील मतदाताले उनलाई हराइदिए। उक्त निर्वाचनमा नेकपा एमालेका महासचिव मदन कुमार भण्डारीले उनलाई झिनो मतान्तरले पराजित गरे। त्यसपछि किसुनजीलाई विद्यालयको मनिटर पनि नजितेको मान्छे भनेर उडाइयो। यसले किसुनजीको कद कति पनि घटाएन, किनकि उनी हार र जित दुवैलाई सहज रूपमा लिन सक्ने महान नेता थिए। जसले चुनाव हराए त्यसको 8 वर्ष पनि बित्न नपाउँदै तिनैले उनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर प्रतिनिधि सभाको निर्वाचनमा जान बाध्य हुनु पर्यो। कारण पार्टीभित्र उपल्लो कोटिका आम चुनावमा देखाउन लायक बेदाग छविका नेता उनी मात्रै थिए। 2056 सालमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा उनी पर्साबाट विजयी भए। आफ्नै पार्टी सभापति गिरिजाप्रसाद कोइरालाको निगाहमा प्रधानमन्त्री पनि बने, तर एक वर्ष पनि बित्न नपाउँदै उनलाई सत्ताबाट गलहत्याइयो। तैपनि भट्टराईले प्रजातन्त्रसित दुश्मनी साधेनन्, संसद भङ्ग गरेनन्, जनअपेक्षा विपरीत गएनन्। 2056 साल चैत्र 3 गते उनले संसदको रोस्टममा उभिएर संयुक्त बैठकलाई सम्बोधन गर्दै भने, देशभक्ति दण्डित हुने भीम मल्ल र भीमसेन थापाका कथा र व्यथाहरूको अभिशप्त इतिहासबाट हामी नेपालीले कहिले गएर छुटकारा पाउने हो? के प्रजातन्त्रको लडाईँको तात्पर्य कुटिल राजनीतिका खेलहरूको विसर्जन र पारदर्शिताको प्रदर्शन होइन? सांसदहरू समक्ष यस्तो मार्मिक मन्तव्य दिँदै उनी प्रधानमन्त्रीबाट राजीनामा गर्न दरबार गए। न अरू प्रधानमन्त्रीले जस्तो संसद विघटन गरे, न त पार्टीभित्र कुनै बवन्डर। त्यसैले त 40 वर्षअघि चुनाव हार्दा पनि बीपीले उनलाई सभामुख बनाएका रहेछन्। बीपीले किसुनजीको उच्च र उदात्त प्रजातान्त्रिक संस्कार त्यो बेलै पहिचान गरिसकेका रहेछन्। 2016 साल असार 18 गते 35 वर्ष मात्र पुगेका भट्टराई पहिलो प्रतिनिधि सभाका पहिलो सभामुखमा सर्वसम्मत निर्वाचित भए, किनभने त्यसबेलाको संविधानमा प्रतिनिधि सभाको सदस्य नभएका व्यक्ति पनि सभामुख बन्न सक्ने व्यवस्था थियो। कृष्ण प्रसादले आफू हारेर पनि प्रजातन्त्रलाई जिताए। 2047 सालमा कठिन परिस्थितिमा पनि निरङ्कुश राजा र उग्र वामपन्थीहरूलाई मिलाएर मध्यमार्गी राजनीतिक बाटोमा सबैलाई सहमत गराए अनि संविधान जारी गर्न राजालाई बाध्य तुल्याए। 2017 साल पुस 1 को शाही कुपछि बीपी गणेशमान किसुनजीहरू सुन्दरीजल सैनिक कारागारमा बन्दी बनाइए। 2025 कार्तिकमा त्यहाँबाट रिहा भएपछि बीपी गणेशमान लगायतका नेताहरूले भारत प्रवासलाई रोजे भने किसुनजीले नेपालमै बसेर राजासित सिगौरी खेल्ने बाटो समाते। बीपीहरू भारतीय भूमिमा बसेर राजाको निरङ्कुशता विरुद्ध सङ्घर्षको मोर्चा कसिरहँदा किसुनजी भने नक्खु जेलमा बन्दी थिए। उनी नेपालकै जेलमा बसेर राजालाई गलाउने र प्रजातन्त्र पुनर्स्थापना गरिछाड्ने अठोटका साथ अहिंसात्मक आन्दोलनको बेडा थामिरहेका थिए। यस अर्थमा किसुनजी स्वदेशी माटोमै अहिंसात्मक आन्दोलनका कट्टर समर्थक र प्रयोगकर्ता थिए। राणा फाल्ने जनक्रान्तिका नायकहरूमध्येका एक नेपाली काङ्ग्रेसका संस्थापक नेता तथा पूर्व प्रधानमन्त्री भट्टराई लोकतान्त्रिक राजनीतिका शिखर पुरुष हुन्। संसदको पहिलो सभामुखदेखि लगभग 18 वर्षसम्म काङ्ग्रेस सभापति रहेका भट्टराई प्रजातान्त्रिक राजनीतिक आन्दोलनका कर्ता र भोक्ता दुवै हुन्। 2047 सालको संविधान घोषणाका प्रमुख पात्र तथा बहुदलीय संसदीय राज्य प्रणालीका अग्रहनुहार कृष्णप्रसाद भट्टराई 2012 सालमा स्थापित आजको नेपाल पत्रकार महासंघका अध्यक्ष पनि भएका थिए। उनका खासै जीवन र कृतिहरू पनि प्रकाशित छैनन्। किसुनजीका मेरो म, प्राध्यापक राजेश गौतमको कर्मयोगी राजनीतिज्ञ कृष्णप्रसाद भट्टराई जस्ता एक दुई पुस्तक बाहेक खासै उनीबारे लेखिएका कृतिहरू पनि छैनन्। उनले लेखेको भनिएको सेन्सर सुब्बाको भ्रम कसले पो दम्पट पार्यो, आजसम्म कुनै अत्तोपत्तो लागेको छैन।
समाजशास्त्र मानवशास्त्रका उपप्राध्यापक होमराज दाहालले उनीबारे Role of Krishna Prasad Bhattarai in Strengthening Democracy Process in नेपालमा शोधपत्र गरेका छन्। त्रिचन्द्र कलेजमा समाजशास्त्रका उपप्राध्यापक दाहाल मानवशास्त्रका गोल्ड मेडलिस्ट हुन्। दाहाल 2051 सालको मध्यावधि निर्वाचनमा सिन्धुली क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा निर्वाचित पनि भएका थिए। गीताका पारखी, विनोदी स्वभावका सहनशील र उच्च राजनीतिक संस्कार भएका किसुनजीले जीवनको उत्तरार्धमा आइपुग्दा आफैले जन्माएर हुर्काएको नेपाली काङ्ग्रेसबाट पनि अलग्गिनु पर्यो। विक्रम सम्वत 2062 सालपछि गिरिजाप्रसाद कोइराला नेतृत्वको काङ्ग्रेसले लिएको निर्णयमा आफू संलग्न नरहेको भन्दै उनले वक्तव्य मार्फत काङ्ग्रेस त्यागेको घोषणा गरे। यद्यपि उनले नेपाली समाजमा इमान, नैतिकता, उच्च प्रजातान्त्रिक मूल्य र मान्यताको छाप छोडेर गएका छन्। त्यसलाई अनुसरण गर्न सके लोकतन्त्र र स्वतन्त्रता कसैले पनि खोस्न सक्ने छैन। ऋषितुल्य किसुनजीलाई सम्झनु भनेको अविचलित लोकतान्त्रिक निष्ठा, लोभ लालच र बदलाको भावनाको विसर्जन पनि हो। उनकै नेतृत्वमा राजनीति गरेका आजका पुस्ताले पक्कै पनि किसुनजीलाई सम्झे होलान्, किनभने 13 वर्षअघि आजकै दिन अर्थात् 2067 साल फागुन 20 गते किसुनजीको निधन भएको थियो। हामी पनि प्रजातान्त्रिक निष्ठा र संस्कारका ती धरोहरलाई सौगात शब्देलीहरूका पुष्पगुच्छा अर्पण गर्दछौँ। आफू हारेर पनि प्रजातन्त्रलाई जिताउने ती मनीषीलाई पुनः उच्च सम्मानका साथ स्मरण गर्दछौँ। हवस् त, आजको कार्यक्रम यहीँ सकिएको छ। आज्ञा दिनुहोस्। नमस्कार।